ज्यूलाई हामी सबैले हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, नाना ठुले व्यक्त गर्न चाहन्छौँ तपाईँको यो पहल कदमीको लागि। अब यो धुन हाम्रा पर्वहरूमा सधैँभरि बजिरहोस्, म त्यो आग्रह गर्न चाहन्छु। यो भइरहँदाखेरि यस किसिमको व्यवहारहरू।
यति रमाइलो माहौल, एक वर्षदेखि त्यही कुरै भयो त होइन। म त स्टेजमा पनि नाचिरहेको छु, बोल्नुपर्छ। स्यासै आइरहेको छ, त्यही पनि नाचिरहेको छु। तपाईँहरूको नाचिरहनु भएको छ कि छैन? छ नि, पक्कै पनि। आज बेलुका मेबी टिकटकमा सबै भिडियोजहरू आउँछ होला, हेर्नेछु।
सो त्यही त, यहाँहरूले चाहिँ हिजो पनि हामीले भनेका थियौँ, कतिजना त हिजो आउनु भएन। हिजो हाम्रो लोसार इभ यहाँहरूले मिस गर्नुभयो, हामीले एकदमै रमाइलोसँग गरेका थियौँ। र यहाँहरूले आफ्नो सामाजिक सञ्जालमा यो हाम्रो तामाङ समुदायको लोसारलाई एकदमै कुना कुनामा पुर्याउनु हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र आज विशेष प्रस्तुति नखानु पनि चोङ्बाको कुमारी कति कतिको पानीले फलाना
कुमारी कति कतिको ढुङ्गाको, त्यसपछि विजय दाई आएर भन्नुहुन्छ।
र।
नमस्कार साथीहरू, 4K video Nepal Ratna Bhandari YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई 2081 को सोनाम लोसारको भिडियो देखाउन गइराखेको छु। काठमाडौँको टुडिखेलमा मनाइने यस कार्यक्रममा चाहिँ धेरै मानिसहरूको उपस्थित भएको छ। यहाँ चाहिँ प्रोग्राम हेर्न आउने जाने साथीहरूको भिडले गर्दा चाहिँ गेटमा एकदम च्यापिने थिचिने भएको छ। 2081 को सोनाम लोसार चाहिँ उहाँहरूको क्यालेन्डर अनुसार चाहिँ 2861 मा प्रवेश गरिएको रहेछ। उहाँहरूको चाहिँ क्यालेन्डर अनुसार चाहिँ अहिले चाहिँ 2081 को चाहिँ सोनाम लोसार हिजोबाट चाहिँ उहाँहरूको क्यालेन्डर अनुसार सर्प वर्षमा प्रवेश गरिएको रहेछ। त्यहीबाट यहाँ प्रोग्राममा नै धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले सर्पहरूको यस्तो ब्यानरहरू राखिरहनु भएको थियो, बोर्डहरू राखिरहनु भएको रहेछ। यो चाहिँ सोनाम लोसार 2081 को भिडियो हो साथीहरू। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोहरू लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको यो भिडियो।
त्यही त यार, होइन मैले त यो मैले खेले होइन हो, यहाँ झन्डै माऱ्यो यार हामीलाई नै यार। यिनीहरूले त्यहाँ हेर्नु यस्तो उ गर्दैछ यार। त्यही त यार, त्यो त सिस्टमेटिक राख्न पर्ने थियो यार। ल हेर, ल देख्नु ल हेर्नु, त्यो पसिना निकाल्यो यार। सोनाम लोसार झिन्जी रे, सक्यो सक्यो।
पाखरिनज्यूले बिहान संस्कृति मन्त्रीलाई फोन गरेर नभन्नु भएको भए आज ल्होसारको धुन बन्दैन थियो। म त्यस अर्थमा मान्य शान्ति पाखरिनज्यूलाई हामी सबैले हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, नाना धुने व्यक्त गर्न चाहन्छौँ तपाईँको यो पहल कदमीको लागि। अब यो धुन हाम्रा पर्वहरूमा सधैँभरि बजिरहोस्, म त्यो आग्रह गर्न चाहन्छु। यो भइरहँदाखेरि, यस किसिमको व्यवहारहरू भइरहँदाखेरि कता कता तामाङलाई अझै पनि यो राज्य सत्ताले नागरिकको रूपमा चिनेको छैन, रैतीको रूपमा मात्रै चिन्न खोजिरहेको छ, प्रजाको रूपमा मात्रै चिन्न खोजिरहेको छ भन्ने हामीलाई आभास भएको छ। त्यसो भएको हुनाले म सबै आदरणीय तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी नागरिकको रूपमा उठौँ, राजनीतिक रूपमा उठौँ। आज हामीले हाम्रा दुई तीनजना मन्त्रीहरूलाई यहाँ पाएका छौँ। हामी समुदायगत रूपमा, राजनीतिक रूपमा उठ्न नसक्दा उहाँहरूले पनि धेरै कामहरू गर्न सकिरहनु भएको छैन। हामी उठौँ, जागौँ, तब हाम्रो नेताहरूले बोल्नुहुन्छ, तब नेताहरूले उहाँ ड्यासिङ दिन सक्नुहुन्छ। सबै समुदायलाई म यो आग्रह गर्न चाहन्छु। आज हामी यहाँ रमाइरहेका छौँ। त्यहाँ बोटेनीमा यही लक्ष्मीपेटी नजिकै तिन प्रहरी र तामाङ समुदायबीच झडप भइरहेको छ, भिडन्त भइरहेको छ, बन्दुक र बल प्रयोग गरिरहेको छ तामाङ समुदायलाई। हामी यो राज्य सत्तालाई भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, बन्दुक र बलको प्रयोग नगर, वार्ता र संवादबाट समस्याको समाधान खोज, हामी त्यो भनिरहेका छौँ। तर यदि यही किसिमले दमन गर्ने, यही किसिमले तामाङ समुदायलाई धरपकड गरिरहने, तामाङको भूमि खोसिरहने हो भने यो आज जुन सांस्कृतिक प्रदर्शन गर्नको निम्ति उपस्थित भएको विशाल मानव सागर छ, त्यो मानव सागर गोटेनीतर्फ लस्कर लागेर जान नपरोस्, म चेतावनी दिन चाहन्छु। त्यसतर्फ राज्य सत्ताको ध्यान आकृष्ट गराउन चाहन्छु। आज हामी यहाँ रमाइरहेका छौँ। यो टुडी खेलमा भेला भएर हाम्रो सांस्कृतिक पर्व प्रवर्धन गर्नको निम्ति रमाइरहँदा एउटा हाम्रो तामाङको छोरी, एउटा चेली आशिका तामाङ प्रहरी कस्टडीमा हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले यो समाजको विकृतिप्रति, यो समाजको विसङ्गतिप्रति त्यसलाई सुधार गर्नको निम्ति उहाँले पहल गर्नुभएको एउटा अभियन्ताको रूपमा हामीले चिनेका थियौँ। तर एउटा तामाङ भाषी समुदायको छोरी भएको कारणले अर्को भाषाबाट बोल्नु पर्दा कता कता आदरार्थी शब्दहरू पुगेनन् होला, कता कता सम्मानजनक शब्दहरू प्रयोग भएनन् होला, त्यो कमी कमजोरी भयो होला। त्यो कमी कमजोरी प्रति।
गर्न चाहन्न। तामाङ भाषा म 54 सालमा गाविस अध्यक्ष भएको थिएँ। गाउँमा गाविस अध्यक्ष हुँदाखेरि तामाङहरूको नागरिकता नपाउने, कसरी नपाउने भन्दाखेरि हाम्रो लो चाहिँ हाम्रो माघमा फेरिन्थ्यो र नेपालको चाहिँ वैशाखमा फेरिन्थ्यो। त्यो बिचको कन्ट्यास्ट र तामाङको नामहरू लेख्न नजानेर लेख्दाखेरि भाषाको समस्याले गर्दाखेरि लेख्न नजानेको, त्यो डड्डामा एकातिर काम अर्कोतिर। र मैले आफैले पाएको कुरा हो, यो प्रमाणित पनि भएको छ। डिकी लेख्ने ठाउँमा डिक्ची लेखेको र डुन्डुट भन्ने लेख्ने ठाउँमा दैदु लेखेको र ग्यालछिरिङ भन्ने नाममा ग्यालछिरिङ भनेको नाम हाम्रो गाउँमा हुन्छ ग्यालछिरिङ भनेर लेखेको, तर झ्यालछिरिङ लेखेको, उसको नागरिकता झ्यालछिरिङ भयो। यस्ता धेरै अप्ठ्यारोहरू भएको, यो भाषिक समस्याले गर्दाखेरि धेरै अप्ठ्यारो भएको हामीले महसुस गरेको, म आफैले भएको। त्यसैले गर्दाखेरि भाषा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले सबैले भाषा बोल्यो भने मेरो गाउँमा घिउरू भन्ने हुन्छ, घिउरू भनेको भेडाको सिङ, नेपाली भाषाबाट भेडाको सिङ, घिउरू भन्ने नेपाली भाषाबाट लेख्न आउँदैन। जब घिउरू भन्ने लेख्न छ, चुमिजङ गुनाको पनि हाम्रो भाषाबाट यो मान्छेले बुझ्दै बुझ्दैन भनेको ठाउँमा गोगनी लेखेको छ। अर्को दोलेप भन्ने ठाउँ छ, दोलेप भनेको पनि नेपाली भाषाबाट लेख्न गाह्रो छ। दोलेप भनेको ठाउँमा के लेखा छ भन्दाखेरि दोलेप भन्न नजाने पनि चुमिजङ गुनाको त्यो पनि गोगनी लेखेको छ। र धेरै ठाउँहरूको नामहरू त्यसरी लेखेको छ। हाम्रो फिपिरी भनेको छ, धनी जङ्गल हुनुपर्ने, फिपरी, री भनेको जङ्गल, धनी जङ्गल भन्ने ठाउँमा त्यसलाई चाहिँ के लेखा छ, फिकुरी भनेर लेखा छ। यसको अर्थ छैन। र त्यो मात्र होइन, जीव जन्तुहरूको नाम पनि हामीले जङ्ग्रा भन्छ, उत्तरी बाख्रा, जङ भनेको उत्तर, र भनेको बाख्रा, उत्तरी बाख्रालाई च्याङ्रा भनेको छ, त्यो अशुद्ध भयो। त्यो मात्र नभएर जङ्ग्यु भनेको त भ्याङलुङ भन्दो रहेछ, जङ भनेको उत्तरी भेडा भनेको हाम्रो भाषाबाट, तर जङ्ग्यु लेख्नुपर्ने ठाउँमा भ्याङलुङ भनेर लेखिएको छ। भनेपछि यसको शब्दहरू नमिलेको कुरा हामीलाई थाहा छ। त्यसैले हामीले पढ्दाखेरि पनि कहिलेकाहीँ हाम्रो मातृभाषा जानेको ठाउँमा कामलाई कम भन्छ, कामलाई कम भन्छ, कमलाई काम भन्छ, र त्यसरी स्ट्रेस लगाउने ठाउँमा मातृभाषाले समस्या परेको, अब त्यो समस्या मुक्त भएको छ। त्यसले अन्तमा र यस ऐतिहासिक समारोहमा प्रमुख अतिथिको रूपमा प्रदेश सरकारको कार्यकारी प्रमुखको हैसियतमा सहभागी गराउनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सयौँ वीर शहीदहरूको बलिदानबाट प्राप्त संविधानको पूर्ण कार्यान्वयन र सोही सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्र भाग प्रदेश बागमती प्रदेश।
Alright, so thank you so much.
Minerva English, what is this?